नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा र खेतीपातीसँग सम्बन्धित कुराहरू लिएर हरेक दिन यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष साग खेती सम्बन्धी केही कुराहरू राख्न सक्छु। साग खेतीमा पनि विशेष गरी पालुङ्गोको साग खेती सम्बन्धी केही कुराहरू म राख्न चाहन्छु। र यो पालुङ्गो साग तरकारी बाली समूहको एउटा साग हो। यसको पातहरू ताजा तरकारीको रूपमा प्रयोग गरिन्छ र यसको भनौँ न पालुङ्गो परम्परागत चाहिँ कालदेखि नै यसको खेतीहरू व्यावसायिक रूपमा खेती गरी र हिउँदको समयमा ताजा तरकारी सागको रूपमा चाहिँ यसको प्रयोग अत्याधिक मात्रामा गरेको पाइन्छ। राणाकालीन कालदेखि नै भक्तपुरको ठिमी, नकदेश अनि त्यसै गरी हनुमन्ते खोला यी साइडहरूमा चम्सुर पालुङ्गोको खेती, पालुङ्गोको सागको खेती व्यापक रूपमा गरिन्थ्यो। र जुन अहिले पालुङ्गोको जातहरू छ, एउटा जुन पाटने पालुङ्गो भनेर ललितपुरको क्रिटिकल पाटन स्थानको रूपमा चाहिँ नामाकरण नै पाटने पालुङ्गोको रूपमा नामाकरण नै भएको छ। यो पालुङ्गोको पातहरू चट्ट ठाउँ ठाउँमा काटिएको, यसो फिजारिएको, बोटहरू अलिकति फिजारिएको हुने र जराहरू रातो हुने हुन्छ। यसको जरासहितको सागहरू नै बजारमा चाहिँ बिक्री वितरणको लागि लगिन्छ अथवा उपभोग गरिन्छ। जरासहित नै यसको सागहरू उपभोग गरिन्छ। र विशेष गरी मानव भोजनमा एउटा वयस्क व्यक्तिको लागि दैनिक 350 ग्राम ताजा तरकारीको आवश्यकता पर्छ। त्यसमा पनि हरियो सागपात दैनिक 100 ग्राम हुनु नितान्त आवश्यक छ सन्तुलित भोजनको लागि। र त्यस कारणले पनि सागहरू दिनानुदिन बजारमा सागको मागहरू बढ्दै गएको छ भने आज म त्यही साग पालुङ्गो खेती सम्बन्धी यहाँहरूलाई म सामान्य जानकारीहरू गराउँदैछु। र यसको महत्त्व, पालुङ्गोको महत्त्वहरू के के छ त? सर्वप्रथम म यहाँहरूलाई हिन्दू संस्कार अनुसार पालुङ्गोको चाहिँ म महत्त्व चाहिँ हाम्रो धार्मिक महत्त्वमा जोड्छु। धार्मिक महत्त्वको रूपमा बिहाबारीमा एउटा पेटारोमा साग माछाहरू लाने चलन छ र त्यसमा पनि पालुङ्गोको सागलाई नै राखिन्छ। अनि त्यसै गरी माघे सङ्क्रान्तिमा पनि पालुङ्गोको सागको एउटा छुट्टै महत्त्व छ र त्यतिखेर भनौँ न साग तरुलहरू मिसाएर सागहरू पकाएर खाने र पालुङ्गोको सागहरू प्रत्येक घरमा माघे सङ्क्रान्तिको दिन पाक्ने र दान गर्दाखेरि पनि चाहिँ पालुङ्गोको सागै दान गर्नुपर्ने जस्ता कुराहरूले पनि यो हाम्रो धार्मिक चाहिँ संस्कारसम्म सम्बन्धित छ भने दोस्रो कुरा पालुङ्गोमा प्रशस्त मात्रामा भिटामिन ए, सी लगायत धेरै खनिज पदार्थहरू पाइन्छ। प्रशस्त मात्रामा आइरनको मात्राहरू अझ बढी पाइन्छ र पालुङ्गोको सागहरू भनौँ न धार्मिक महत्त्व अथवा चाहिँ भोजनको हिसाबले चाहिँ यसमा चाहिँ पाइने खाद्य तत्त्वको हिसाबले पनि अरू सागको दाँजोमा यो महत्त्वपूर्ण छ। र कस्तो कस्तो तरिकाले पालुङ्गोको सागको प्रयोग गरिन्छ त? जस्तो पालक पनिर, पालुङ्गोको सागहरूलाई गल्ने गरी पकाएर पनिरहरू हालेर पालक पनिरको रूपमा पनि यसलाई पकाइन्छ र अरू काउलीहरू भयो, अरू सागहरूसँग पनि मिसाएर पालुङ्गोको सागलाई प्रयोग गर्न सकिन्छ। र त्यसको अलावा पालुङ्गोको सागहरू सुकाएर मस्यौराहरू बनाउने, पालुङ्गोको साग सुकेको सागहरू नपाइने चाहिँ समयमा यसको सागहरूको ताजा तरकारीको रूपमा बफ्याएर खाने चलनहरू पनि छ। र मैले अब त्यसको खेती प्रविधिका कुराहरू गरौँ। अब यसलाई कसरी खेती प्रविधिको कुराहरू गर्दा सर्वप्रथम पालुङ्गो चाहिँ यो हिउँदे सागबाली हो। यसको खेतीहरू चिसो मौसममा गरिन्छ, र पालुङ्गोको सागहरू एकल बालीको रूपमा पालुङ्गोको साग मात्रै पनि लगाउन सकिन्छ भने काउली, बन्दा, ब्रोकाउली जस्ता तरकारी बालीहरूमा भित्री बालीको रूपमा पनि पालुङ्गोको सागलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी लसुन प्याज बारीभित्र पनि पालुङ्गोको सागहरूको प्रयोग गरेको पाउँछौँ। भनेको मतलब लसुन रोपेको ठाउँमा पनि पातलो पारेर पालुङ्गोहरू छरेको हुन्छ। अनि प्याज बारीभित्र पनि किसानले चाहिँ पालुङ्गोको सागलाई भित्री बालीको रूपमा पनि प्रयोग गरेको हुन्छ भने व्यावसायिक फार्महरूमा काउली, बन्दा, ब्रोकाउली लगायतका बालीहरूभित्र भित्री बालीको रूपमा पनि पालुङ्गोको सागलाई प्रयोग गरेको पाइन्छ। र अघि नै मैले भनिसकेँ, यसको एकल बाली भनेको मतलब पालुङ्गोको सागको मात्रै पनि हामीले यसको व्यावसायिक रूपमा खेती गर्न सक्छौँ। र अब पाटने पालुङ्गो, अघि मैले जुन कुरा गरेँ पाटने पालुङ्गोको भनेर कसरी चिन्ने त यसलाई? यसको बिउहरूमा काँडेदार बिउहरू हुन्छ, पातहरू काटिएका पातहरू र अलि झाम्टो परेको पातहरू हुन्छ भने यसका जराहरू रातो हुन्छन्। र अब यो कति समयमा तयार हुन्छ त भन्दाखेरि चाहिँ पालुङ्गो छरेको तापक्रमको आधारमा 28 देखि 35 दिनसम्म भित्रमा पालुङ्गोको सागहरू बेच्न लायक हुन्छ। यदि काउली बन्दा बालीभित्र भित्री बालीको रूपमा हामीले पालुङ्गोको सागलाई प्रयोग गऱ्यौँ भने पालुङ्गोको साग हामीले चाहिँ भनौँ न काउली बन्दाहरूमा टपड्रेस गर्नुभन्दा अगाडि हामीले सागहरू निकाल्न सक्छौँ र पालुङ्गोको सागबाट छुट्टै आम्दानी लिन सक्छौँ र मुख्य बालीबाट हामीले अर्को आम्दानीहरू लिन सक्छौँ। पालुङ्गोको सागलाई भित्री बालीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। हावापानी, पालुङ्गोको सागको लागि कस्तो किसिमको हावापानीहरू चाहिन्छ त? विशेष गरी चाहिँ पालुङ्गोको सागहरू चिसो मौसममा हुने सागहरू हो र यसले तुसारोहरू पनि सहन सक्छ। र यदि मध्य पहाडी क्षेत्रमा यसको चाहिँ खेती गर्ने हो भने भनौँ न साउनदेखि करिब करिब मङ्सिर पौषसम्म पालुङ्गोको सागहरू खेती गरिन्छ भने चाहिँ तराईमा चाहिँ असोजदेखि मङ्सिरसम्म पालुङ्गोको सागको खेती गर्न सकिन्छ। त्यसै गरी उच्च पहाडी भेगहरूमा वैशाखदेखि चाहिँ असार श्रावणसम्म पालुङ्गोको सागको खेती गर्न सकिन्छ। यदि पालुङ्गोको सागको यो पाट्ने जातको पालुङ्गोको हामीले बिउ उत्पादन गऱ्यौँ भने पनि अहिले बजारमा पालुङ्गोको बिउ 1 केजीको 1000 रुपियाँ चाहिँ पर्ने अवस्थाहरू छ। हामीले अन्न जस्तै एक रोपनीमा हामीले गहुँहरू लगायौँ भने र त्यो गहुँको भन्दा 6 गुणा बढी हामीले पालुङ्गोको सागको बिउ उत्पादनबाट हामीले आम्दानी लिन सक्छौँ। अब मैले अघि हावापानीका कुराहरू गरेँ, यो चिसो हावापानीमा हुने चाहिँ राम्रो हुन्छ भनेर यसको लागि राम्रो उत्पादनको लागि चाहिँ हामीले भनौँ न 18 देखि 27 डिग्रीसम्मको तापक्रम चाहिँ राम्रो सागहरू उत्पादनहरू हुन्छ। बढी चिसो अवस्थामा बोटको वृद्धि विकासहरू अलिक कम हुन्छ र अलि चाहिँ भनौँ न 28 दिनमा साग तयार हुन्थ्यो भने 35 देखि 40 दिनसम्म लाग्न सकिन्छ। नेपालको सबै भूभागमा पालुङ्गोको खेती गरेर आम्दानी लिन सकिन्छ। र पालुङ्गोको अर्को जातहरू पनि छ हामी कहाँ, जुन हामीले अलग्रिन भन्छौँ, छुट्टै जातको पालुङ्गो। त्यो पालुङ्गोको चाहिँ सागहरू भनौँ न हामीले घरायसी रूपमा प्रयोग गर्दाखेरि चाहिँ अलिकति माटोको गन्ध आउँछ र त्यसको दाँजोमा पाट्ने पालुङ्गोको बढी लोकप्रियता देखिन्छ। अब पालुङ्गोको चाहिँ खेतीका कुराहरू गर्दाखेरि जमिनका तयारीका कुराहरू गरौँ, कसरी रोप्ने त पालुङ्गोहरूको लागि। अब यो एक किसिमको चाहिँ भनौँ न ससाना बिउहरू जसरी चम्सुरहरू, धनियाँहरू, मेथीहरू छरिन्छ, त्यसै गरी पालुङ्गाको बिउहरू पनि हामीले त्यसै गरी तयार गर्ने हो। 1 मिटर चौडाइ अनि त्यस जमिन अनुसार 4 देखि 5 मिटर लम्बाइको बियाडहरू निर्माण गर्ने, सिँचाइको सुविधाको लागि बियाडको वरिपरि आलीहरू उठाउने र सहजै पानी लगाउन सक्ने अवस्थाहरू यसमा बनाउनु पर्छ। र सर्वप्रथम प्रतिरोपनीको लागि चाहिँ हामीले मल खादहरू व्यवस्थापन गर्नुपर्यो। 50 देखि 60 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल जमिन तयारीमै मिसाउने। त्यसै गरी प्रतिरोपनी 10 केजी डिएपी अनि 6 केजी पोटास, 4 केजी युरिया पनि हामीले जमिन तयारीमै मिसाउँदा राम्रो हुन्छ। यसरी मलहरू मिसाइसकेपछि जमिनलाई भनौँ न जोतेर मल माटोहरू राम्रो मिसाएर क्यारीहरू निर्माण गरिसकेपछि हल्कासँग चाहिँ भनौँ न पालुङ्गोको बिउलाई छर्ने र त्यसपछि माटोमा मिलाइदिनुपर्छ अथवा डल्लाहरू फटाउने अनि त्यसपछि पुनः खोस्रेर माटोमा मोलिदिनुपर्छ। यदि माटो चिसो छ भने पालुङ्गोको बिउलाई एक रात मनतातो पानीमा भिजायौँ भने अझ सहजै सबै पालुङ्गोको बिउहरू हामीले उमार्न सक्छौँ।
अब यसरी ब्याडमा छर्दाखेरि चाहिँ भनौँ न ब्याडमा छर्ने र यदि माटो चिसो छैन भने सुक्खा ब्याडमा हामीले भिजाएको पालुङ्गोको बिउहरू छर्यौँ र समयमा सिँचाइ गरेनौँ भने बिउहरू चाउरी परेर जान्छ र पालुङ्गोहरू नउम्रिन पनि सक्छ। र माटोमा चिसान छ भने बिउमा पनि चिसान भयो भने सहजै पालुङ्गो उमार्न सकिन्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब अलिकति केही उपभोगका कुराहरू पनि जोडौँ। जस्तै हामीले साग, पालुङ्गो, चम्सुर, मेथी यी आदिका सागहरूलाई हामी कहाँको चलन चाहिँ उखलेर खाने बढी चलन छ। यदि कौसी तरकारी खेतीको रूपमा हामीले प्रयोग गर्छौँ भने, यदि हामीले करेसाबारीको रूपमा हामीले प्रयोग गर्छौँ भने पालुङ्गोको सागलाई काटेर प्रयोग गऱ्यौँ भने हामीले लामो समयसम्म उत्पादन लिन सक्छौँ। हामीले कम्तीमा पनि पालुङ्गोको सागलाई 9 देखि 13 चोटिसम्म काटेर हामीले खान सक्छौँ। हामीले आखिरी उपभोग गर्ने भनेको त पालुङ्गो यी पातहरू नै हुन्, सागको रूपमा उपभोग गर्ने त पातै हुन्। त्यस कारणले चाहिँ हामीले यसलाई यदि यसको उखलेर नखाइकन यदि हामीले पातहरू काटेर खाने गऱ्यौँ भनेदेखि चाहिँ 9 देखि 13 चोटिसम्म हामीले उपभोग गर्न सक्छौँ भने यदि बजार जाने भनौँ न व्यावसायिक रूपमा तरकारी खेतीको लागि हामीले लग्ने कोसिसहरू गऱ्यौँ भनेदेखि चाहिँ हामीले केजीको रूपमा अथवा मुठाहरू पारेर हामीले बजारको उखलेरै बजारको व्यवस्थापन गर्ने चलन छ। अब यसका बिउहरूका बारेमा अब केही कुराहरू गरौँ। जस्ता पालुङ्गोको बोटमा भाले र पोथी बोटहरू छुट्टा छुट्टै हुन्छ। भाले बोटहरू पहिला हलक्क माथि आउँछ र बेथेको जस्तै थुङ्गा थुङ्गा परेको हुन्छ। हामीले यसो त्यसमा छोयौँ भने थुप्रै परागका कणहरू हाम्रो हातमा आउँछ र पोथी बोट चाहिँ अलि झ्याम्टा र अलि ढिला चाहिँ कोपिला लाग्ने हुन्छ र भाले बोटहरू चाहिँ बिउ उत्पादनमा हो भने भाले बोटको छनौट गरिदिनुपर्छ। यदि हामीले करेसाबारी, कौसी अथवा चाहिँ हामीले लसुनबारी, प्याजभित्र बारीभित्र रोपेका पालुङ्गाका बोटहरू पनि तरकारी उपभोग गर्दाखेरि हामीले चाहिँ भालेहरू छानेर उखल्यौँ र पछि पोथी बोटहरूबाट केही फुलायौँ भने पनि प्रशस्त मात्रामा हामीले बिउ उत्पादन लिन सक्छौँ। मैले यहाँहरूलाई के कुराहरू राखेँ त भन्दाखेरि पालुङ्गाको बिउहरू साह्रै महँगो छ, बजारमा बिउहरू पाउने अवस्थाहरू छैन र त्यस कारणले चाहिँ भनौँ न बिउहरू महँगो भएको कारणले हामीले घरमा करेसाबारी, कौसीमा पनि सहजै किसिमबाट हामीले पालुङ्गोको बिउहरू उत्पादन गर्न सक्छौँ र पालुङ्गोको सागलाई हामीले काटेर चाहिँ खायौँ भने धेरैचोटि उपभोग गर्न सक्छौँ। यदि हामीले उखलेर खायौँ भने एकैचोटि सकिन्छ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ र योसँगै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। हस्त नमस्कार।